लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ मङ्गलबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 23 तारिक र नेपाली महिनाको चाहिँ असार 9 गते अनि तिब्बती महिनाको चाहिँ छे गु अर्थात् 9 गते नै पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग रहेछ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले सोल्खाहरू है सुङमाको पूजाहरू गर्न, धर्मपालाहरूको पूजाहरू सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिँदो रहेछ। इष्टदेवहरूको पूजाहरू गर्न, जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। र ज्ञानहरू वृद्धि गराउन भयो अनि विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। र कुनै पनि कार्यहरूमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई जुडाउनको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल राम्रो रहेछ। र साथै अब हामीले यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ हामीले गेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेपा गु 9 गते हो। त्यसै गरी 9 गते, 19 गते र 29 गते यी तिनवटामा चाहिँ शीत नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अब यो लासा सोक्सा सेसाहरू आफ्नो लोको आफ्नो बारमा परेको हुन्छ। अनि अब यो लासा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। र सोक्सा परेको दिनमा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न अथवा थाल्नको निम्ति राम्रो मानिँदैन। र भन्दै अब यस दिनको यो लासा सोक्सा सेसाहरू कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, तेलो अनि च्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लासा सोक्सा अनि सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी उत्तर दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। र अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ अनि रात्रिमा 9 बजेको राम्रो रहेछ अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। अब यी तिनवटा समयहरू राम्रो छ, हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बुधबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 24 तारिक र नेपाली महिनाको चाहिँ असार 10 गते अनि तिब्बती महिनाको चाहिँ छेचु अर्थात् 10 गते नै पर्न गएको रहेछ दशमी है। र अब यो दशमी चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण दशमी हो। अब यो पाँचौँ महिनाको है, बाँदरौँ महिनाको दशमी ट्रेल्दा छेचु भनेर हामीले मान्ने गर्दछौँ है। र एकदमै महत्त्वपूर्ण अब यो गुरु पद्मसम्भवको जन्म जयन्ती अब हाम्रो सालमा एक सालमा एक वर्षमा एकपल्ट पर्ने छेचु, यो बाँदर वर्षमा परेको छेचु एकदमै महत्त्वपूर्ण हो है। त्यसै गरी अब यो एक सालभित्रमा फेरि हाम्रो यो बाँदरौँ महिनामा परेको छेचु पनि त्यो पनि अझै महत्त्वपूर्ण हो है। त्यसै गरी अब अन्य अरू छेचु त हामीले यो महिनै पछि मनाउँछौँ है, तर अब यो छेचु चाहिँ हाम्रो अनि सालको बाँदरौँ महिनामा पर्ने छेचु है, एकदमै महत्त्वपूर्ण छेचु हो। तर अब कतिले चाहिँ अब यो जुनमा है, कतिले जुलाईमा मनाउने गर्दछ है। र अब यो जुनको पनि एकदमै महत्त्वपूर्ण हो, बाँदरौँ महिनाको, पाँचौँ महिनाको है। र भन्दै अब यस दिनमा हामीले छोकहरू गर्न, वज्रगुरु जप ध्यान साधनाहरू गर्न, गुरु पद्मसम्भवको पूजाहरू गर्नको निम्ति एकदमै, छेचुहरू गर्नको निम्ति एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो है। अब यो अब जति सक्दो हजुरहरूले मलाई जतिजनाले हेर्नु भइरहेछ, मेरो यो भिडियोहरू हेर्नु भइरहेछ है, सबैजनाले अब यो छेचुहरू राम्रोसँगले गर्नुहोस् होला, यो महिनाको छेचु पनि, अर्को महिनाको छेचु पनि है। र भन्दै अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन है। अनि मित्रहरू गाँस्न हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै छुटिनेछ र विदेश यात्राहरू पनि गर्न हुँदैन। र भन्नुपर्दाखेरि अब यस योगमा चाहिँ अब यो छुलुङ ठेपा अनानुकूल योग परेको बेलामा चाहिँ कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नु हुँदैन। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन रहेछ। र साथै अर्को चाहिँ हामीले नामगो विषयमा हेर्नु पर्दाखेरि अब नामगो च्यु 10वटा नामगो हुन्छ। अनि ती 10वटा नामगो मध्ये चाहिँ यस दिनको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नामगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब ची नामगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो ची नामगो परेको बेलामा चाहिँ हामीले सामाजिक मिटिङहरू गर्नु हुँदैन है, सामाजिक हार हिसाबहरू कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो ची नामगो पनि महिनामा 3वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो तिब्बती महिनाको छेचु है दशमी हो। त्यसै गरी 10 गते भनौँ है, 10 गते, 10 गते, 20 गते र 30 गते यी तिनवटामा चाहिँ अनि ची नामगो पर्ने गर्दछ। र भन्दै अब यस दिनमा अर्को चाहिँ फादेन पर्न गएको रहेछ। अब फादेन भन्नाले हजुरहरूलाई थाहा भएकै हो है, फादेन परेको बेलामा हामीले लुङतरहरू ध्वजाहरू राख्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ यस दिनको अब यो लासा सोक्सा अनि सेसा विषयमा हेर्नु पर्दाखेरि अब लासा भनेर देवबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार है। र अब लासा सोक्सा अनि सेसा चाहिँ आफ्नो लोको हुन्छ है। अब यो जस्तै अब भोलिको बारको दिनमा आफ्नो लासा परेको हुन्छ, आफ्नो लोको सोक्सा परेको हुन्छ, आफ्नो लोको सेसा परेको हुन्छ है। त्यसै गरी अब यो लासा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। र सोक्सा परेको बेलामा धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि अब स्याप्तेन पनि आफ्नो लोको स्याप्तेन, जस्तै अब भोलिको लो के परेको छ, अब कुन लो परेको छ, त्यो लोको सोक्सा परेको छ भने अनि अब जस्तै मेरो यो लो हो भने मेरो सोक्सा कुन दिन कुन बारमा परेको छ अनि त्यो बारमा स्याप्तेनहरू गर्ने है। त्यसै गरी अब यो अर्को सेसा परेको दिनमा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्ने कार्यहरू गर्नु हुँदैन। र भन्दै अब यो भोलिको लासा सोक्सा सेसा चाहिँ कुन कुन लोको परेको रहेछ त भन्दाखेरि चाहिँ अब यो भोलिको बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग है, लङ्लो डुक्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तिनवटा लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरेर राख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गाहनु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पाहुनापातहरू जानु परेमा यी दक्षिण दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ है। र अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ प्रताप ठुलो हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दा अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ है, अनि साँझमा 3 बजेको राम्रो रहेछ, रात्रिमा 7 बजेको राम्रो छ, अनि बिहान पाखा 2 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको यो दुवै दिनको योग फलहरू यति नै रहेछ। र अब म यो योग फलको भिडियोलाई यहाँनिर समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजेछे।